Hello guys, welcome to our YouTube channel. तपाईँलाई फेरि मेरो आजको नयाँ भिडियोमा स्वागत छ है। तपाईँ सबैजनालाई नमस्ते। र अहिले चाहिँ बिहानको 6 बजिसक्यो है। दिनहरू चाहिँ एकदम बिग्रिरहेको छ, दसैँ आएको दिनहरू जस्तो पनि छैन है, धुम्बो लागिरहेको छ दिनहरू। र अहिले भने चाहिँ म एकदम मटरलाई मल बोक्नु जान आँटेको है। र आएर फेरि काममा जानुपर्ने हुन्छ है। र तपाईँलाई म आजको दिनहरू पनि के कस्तो भइरहेको छ बिहानको दिनहरू देखाउने छु है। र अहिले भने चाहिँ है म मल बोक्नु जाँदैछु र दिनहरू पनि एकदम धुम्बो छ, दसैँ आएको जस्तो पनि छैन है। दसैँ आउन अब 4-5 दिन छ है। र बरुभन्दा अस्ति सेप्टेम्बरको टाइमतिर चाहिँ एकदम राम्रो दिन भएको थियो है। र अहिले चाहिँ एकदम दिनहरू बिग्रिरहेछ। र म चाहिँ मटरको लागि मल बोक्नु जाँदैछु। अनि माथि छ नि त उयो चाहिँ हाम्रो गोठ चाहिँ है, म अब गोठमा जाँदैछु है। र अहिले भने चाहिँ म गोठमा आइसकेको छु है। यहाँनिर तपाईँले मलखाडी देख्न सक्नुहुन्छ। र मैले आज चाहिँ बिहान चाहिँ घाँस चाहिँ काट्नु पर्दैन है, किनकि गोरुहरू मैले बेचिसकेँ नि त, अस्ति नै बेचेको है। र अब सायद अर्को लिएर पाल्छु है। अब यो चाहिँ गोरुहरू बेचिसकेँ र अब चाहिँ यहाँ मलखाडी यहाँ छ है, यहाँबाट मल बोक्नुपर्ने हुन्छ। र अब चाहिँ एक दुई दिन बादमा सायद है ल्याउँछु होला फेरि अर्को। अनि अहिले चाहिँ छैन फिलहाल चाहिँ है। र अब चाहिँ मल बोकेर पर मटरबारीमा लगेर चाहिँ गर्नुपर्ने हुन्छ। अहिले भने चाहिँ मैले है भारी ल्याइपुगिसकेँ यहाँ मटरबारीमा। मैले चाहिँ मटरहरू चाहिँ कसरी बनाएको छु भने चाहिँ गाजर बारीमा चाहिँ है मैले मटरबारी पनि बनाएको छु है। देख्न सक्नुहुन्छ मल मैले यहाँ ल्याइपुगेको छु है। यो चाहिँ गाजर बारी भयो है। यो चाहिँ गाजर छ। यो जुन गाजरको नाली हुन्छ है हामी झ्यार गर्दाखेरि हिँड्ने, त्यही जग्गामा चाहिँ मैले यसरी खनिकन चाहिँ बनाएको छु है। यहाँ माथिसम्म बोक्नुपर्ने छ है। यहाँ मुनितिर पनि देख्न सक्नुहुन्छ, यसरी यहाँ बिबिचमा खनेर चाहिँ मैले बनाएको छु है। अब यो उयो भयो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ अहिले नालीमै खनिकन चाहिँ बनाएको है। यहाँ चाहिँ अब अलिअलि मल हालेर यसलाई फेरि मललाई एक दुई दिन ग्यास छोड्नु पर्ने हुन्छ। यसलाई छोपेर चाहिँ रोपिहाल्नु हुँदैन, त्यसो गऱ्यो भने चाहिँ कुहिन्छ है। यसलाई चाहिँ एक दुई दिन यसको मल तातो हुन्छ नि त, एक दुई दिन मल अलिक सेलाएर है त्यहाँदेखि फेरि छोपेर चाहिँ रोप्नु पर्ने हुन्छ। र पल्लोपट्टि चाहिँ मैले रोपिसकेँ है। र यो चाहिँ मैले हिजो चाहिँ बिहान चाहिँ बनाएको थिएँ नि त, त्यही कारण चपराहरू यतै छ। हिजो बिहान पनि मैले अहिले चाहिँ अब गोरु छैन है, घाँसहरू काट्नु पर्दैन र बिहान बिहान चाहिँ म बारी नै बनाउँदैछु है। त्यही कारण अहिले गोरुहरू नलिएको कारण पनि त्यही हो है। अलिक के खेतीबारीको काम सकिहालौँ भनेर चाहिँ त्यसपछि ल्याउँछु भन्ने विचार है। र अहिले चाहिँ दिनहरू फेरि घरि उग्रिँदै है, घरि अब फेरि धुम्बो पनि आउँदैछ। र अहिले चाहिँ यस्तै छ दिन चाहिँ। र अब चाहिँ यहाँनिर फेरि मल ल्याउनु पर्ने हुन्छ है। र यति गरिराखेर फेरि अहिले 8 बजी चाहिँ फेरि काममा जानुपर्ने हुन्छ है। र फेरि अगाडिको तपाईँलाई दृश्यहरू, अगाडिको भ्यूहरू तपाईँलाई म फेरि कन्टिन्यू गर्नेछु है। र हेर्दै गर्नुहोस्। ल है, अहिले भने चाहिँ म एकदम बारीको काम सकेर पनि आएर है खाजासाजा खाएर फेरि 8 बजी सकेको छ अहिले है। र अहिले चाहिँ हामी काममा जाँदैछौँ। र दिन चाहिँ अलिक अघिको बिहानको भन्दा अलिकति उग्रिरहेछ, तर धुम्बो त हटेको छैन है। र आज चाहिँ हाम्रो काममा चाहिँ फेरि बलुवा बोक्ने छ नि त, र माथि रोड नै जानुपर्ने हुन्छ, त्यहाँबाट तल क्यारिङ गर्नुपर्ने छ है बलुवा। र अहिले चाहिँ म खानासाना खाएर पनि जाँदैछु। अहिले भने चाहिँ हामी यहाँ अगाडि अगाडि दाजुहरू देख्नुहुँदैछ र कान्छा पनि छ, भाइ पनि है। र आज चाहिँ हामी आधी ग्रुप चाहिँ क्यारिङमा बलुवा क्यारिङ गर्नुपर्ने भयो है। र आधी चाहिँ हामी यता ढलाइपट्टि पनि बसेको छ है। र अहिले चाहिँ हामी जाँदैछौँ रोड। र यहाँ चाहिँ अहिले आउँदैछ दादा कान्छा। यस कान्छा, मर्निङ मर्निङ।
मर्निङ।
अन्त बिडी दा ठिकठाकै?
एकदमै ठिकठाकै।
ल यहाँ कान्छा, हामी अगाडि अगाडि। यहाँ चाहिँ मैले एकदम मटर रोपिरहेको छु। यो चाहिँ अस्ति रोपेको है। यहाँ चाहिँ एकदम उम्रिसकेको छ मटर, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उम्रिरहेको छ है, उम्रिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मटरहरू है। र यो चाहिँ धुप्पी चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ फेरि चराले खाइदिन्छ नि त। यहाँ बिचमा चाहिँ उयो छ है मटर, यसलाई एक दुई दिन ठुलो नभइन्जेल चाहिँ अब यसले यो एउटालाई खायो भने चाहिँ सबै निकालेर खाइदिन्छ यसको भित्रको दाना है। त्यसै कारणले यिनीहरूलाई पनि लाउनु बाँकी छ है। र यता चाहिँ लगाइसकेको छु। र अघि बिहान गरेको चाहिँ मेरो पल्लो बारी है।
त्यहाँ चाहिँ भर्खर उयो गर्दैछु। र यतातिर कति जग्गा त रोप्यौँ, उम्रिसकेको छ है, र कति जग्गा रोप्दैछु है। एकैचोटि भएन, अब काममा जाँदै गर्नु भनेर चाहिँ है, अब कसै पलाउँदैछ कसै रोप्दैछ, अब त्यस्तो भइरहेछ है। अब किनकि काममा पनि जानै पऱ्यो। र अहिले फेरि त्यही भएर नि अहिले गोरु चाहिँ मैले दुधवटा थियो है, अन्त अलिक त्यो पहिला तपाईँहरूले देख्नुभएको हो मेरो पुरानो भिडियो पनि, पहिलाको बेसी पालिनँ, 5 महिना पालेँ है। र अहिले चाहिँ ठुलै भएको थियो अब है, बेच्ने बेला हुने भइसकेको थियो, र पनि अझै राखेको भए त हुने थियो, तर पनि अब त्यसलाई बेचेँ है। अब दुधवटालाई अलिक एक्लै भएर साह्रो पऱ्यो। र अहिले फेरि अर्को चाहिँ म ल्याउनु आँटेको भन्दा पनि अब हेर्दैछु, कतै पाइहाल्यो भने चाहिँ फेरि एउटा चाहिँ पाल्नै पर्छ, किनकि सब्जीहरू त लाउनै पऱ्यो हामीले है। र त्यही हो कुरा चाहिँ। र अहिले चाहिँ हामी जाँदैछौँ उकालो। र अहिले भने चाहिँ दिन चाहिँ यस्तै भइरहेछ है, फेरि बिग्रियो। र यो चाहिँ देख्दै गर्नु सबै गाउँहरू चाहिँ गुरुङ गाउँ है, यहाँ माथि सबै गुरुङ गाउँ छ यहाँ चाहिँ। र माथि दाजुहरू जाँदैछ है। र यो चाहिँ सबै गुरुङ गाउँ। र यहाँ धुम्बुले छलिरहेछ, यहाँ मुनि चाहिँ हाम्रो गाउँ है। र अहिले चाहिँ फिलहाल उकालो जानुपर्ने छ है। यहाँ चाहिँ एकदम माछा पनि पालेको छ है, यहाँ देख्नु सक्नुहुन्छ। यहाँ ठिकठिकैको छ, मसिनो मसिनो भन्दा पनि निकै ठुल्ठुलो भइसकेको रहेछ। र तपाईँहरूलाई मेरो पनि माछाहरू एक दिन देखाउने छु, तर मेरो चाहिँ अलिक सानो सानो छ है। एकदम यो चाहिँ उकालो छ, हामीले बोक्नुपर्ने चाहिँ। अब उकालो गएर ल्याउनु पर्ने, झन्डै रोडदेखिको त्यो जहाँसम्म ओसार्नुपर्ने जग्गासम्म झन्डै 10-15 मिनट लाग्छ है। र अहिले चाहिँ हामी जाँदैछौँ। यस रेहान, कहाँ गएको भनिदेऊ न? स्कुल गएको? तिमी कहाँ गएको याङ्जी? यहाँ चाहिँ 1 करोड पार्न आँट्यो, 1 करोड पार्न आँट्यो यता चाहिँ। लु अस्तिका 1 करोड पार्न आँट्यो यहाँनिर।
होइन हौ, के गर्नु अन्त, के को? मेरोबाट भएन, भरे हालिदिन्छु ल।
ल लागि हाम्रो एकदम यहाँ नानीहरू स्कुल गइसक्यो है, हामी यतैतिर। माछा चाहिँ यहाँ छ ठुल्ठुलो चाहिँ, तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस् है, माछा चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ माछा यहाँ। यहाँ चाहिँ सबै प्रायः घरमा नै माछाहरू पालेको छ है। है धमिलो धमिलो भएको रहेछ, त्यति साह्रो खासै दिँदैन रहेछ। सानोमै गुरु हजुर, ल है लाग्यो हामी। ल यहाँ चाहिँ एकदम दिन चाहिँ झन् घिनलाग्दो भयो है, पानी पर्ला जस्तो। यहाँ देख्नुहोस् गाजर, अब चाहिँ गाजरको फेरि सिजन हुन आँट्यो। र अब चाहिँ हामी फाइनल्ली हाम्रो बोक्ने जग्गामा डेस्टिनेसनमा आइपुग्न आँट्यो। अब यहाँबाट चाहिँ फेरि लानुपर्ने हुन्छ ओह्रालो, यहाँबाट चाहिँ बोक्नुपर्ने अवस्था। र अझै कतिजना आइपुगेको छैन, कतिजना आउनुपर्ने बाँकी छ है। र कतिजना चाहिँ तपाईँ ढलाइमै छ। र यो चाहिँ बलुवा यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ ओसार्नुपर्ने सिचुएसन। र हाम्रो पल्टन। ए केटाको के मिटिङ चल्दैछ, कसो मिटिङ चल्दैछ?
होइन, दुई ट्रिप हेरेँ नि त, म चाहिँ सिधै तल लाने भनेर सोचेको थिएँ कि।
होइन, एक डबल गर्नु कि डबल गर्नु भनेको?
अब त्यो तल रोडसम्म लग्यो।
ल केटा हौ त जोस्। र अहिले भने चाहिँ एकदम मिटिङ सिटिङ भइसक्यो र को कोले कति कति बोक्ने भन्ने कुरोहरू एकदम यहाँ डिसाइड भइसक्यो है। र अब चाहिँ यहाँ बोक्न आँटेछ। भन त, कुरा मिल्यो होइन?
कुरा मिल्यो
लु। एकदम यहाँ भर्नेहरू चाहिँ हाम्रो दुईजना दादा र रिवाज दाजु, यता ठुलो भाइ दाजु। लु कसै बोकेर जाँदैछ। अब फेरि मैले मात्रै भिडियो बनाएछु भने फेरि मलाई त फेरि बोक्दैनस् त भन्छ होला नि त है। हँ? त्यही त। ल अब चाहिँ म पनि बोक्नुपर्ने हुन्छ है। र तपाईँहरूलाई भिडियो फेरि अहिले बादमा कन्टिन्यू हुनेछ है, हेर्दै गर्नुहोस् है। अहिले भने चाहिँ हामीले एकदम आधा उधी यहाँले पुऱ्याइसक्यो है। यहाँबाट चाहिँ आधी चाहिँ फेरि आधीले यहाँ उँधो बोक्दैछ र आधीले चाहिँ उकालो एकछिन थकाइ मार्दै केटाको गफसफ सुनिदिउँ। अब यसो केटाको गफसफ गर्दै हल्का।
गोरु लगेर जानु पऱ्यो भन्छु।
अन्त तैँले चाहिँ एक्लै गरेको भाइ?
पर ओह्रालोसम्म पुऱ्याइराखेको त्यहाँदेखि त।
ल यहाँ त रेवान भाइ आयो, रेहान भाइले स्पिड छ। ल।
जान्छ अरे नि त एक ठिका गरेर।
ल है, हुन्छ, एक ठिका गरे पनि केही छैन है। ल यहाँ एक ठिका, कसै दुई ठिका अरे। यता बस्नेहरू चाहिँ एकदम एकछिन थकाइ मार्दै बिसाउँदै।
मजाले माछा पक्रिनु सपना देख्छु त।
कति बेला जानु माछा पक्रेको छ भने अस्ति पनि देखेको मैले।
माछा मारेर पक्रेको छ भने चाहिँ के हुन्छ हौ?
जानु त जानै जाने।
ल यहाँ चाहिँ 1 करोड पार्ने आँटेको छ है। गोर्से दिएको 1 करोड पार्नेवाला चेरेको गोर्से दिएको। यताको भयो, अपु दाको भयो, अपु दादाको दिएको गोर्से।
एउटा नम्बरतिर
ए अहिले भने चाहिँ एकदम खाना खाने छुट्टी भइसक्यो है। अहिले चाहिँ धलाई चाहिँ यहाँसम्म आइपुगेको छ। ल जाउँ खाना खानु।
बोक्नु
जाउँ राजु भात खानु। हो खान्छ।
हाजेर लगाइदिन्छ अरे त।
ल हिजो चाहिँ यहाँ रोक्दैछु, जाउँ खाना।
ल हामी चाहिँ सकाउँछु ल।
ल यहाँनिर एकदम मसला राखिरहेको छ। यो सकिकन आउँछ अरे दाजुहरू चाहिँ हो। हामी चाहिँ अलिक अगाडि खाना खाने छुट्टी। यहाँ चाहिँ धलाई चाहिँ यति हालिसकेको छ सोलिङमा। धलाई हाल्ने पार्टी चाहिँ यहाँ छ। जाउँ बिटिया।
हाम्रो बाटो अब बलियो हुँदैछ यो।
एकदम
पनि आउनुहोस् है यसो नयाँ बाटोमा बाइक गाडी लिएर।
देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अस्ति चाहिँ एकदम सोलिङ मात्रै थियो, अहिले चाहिँ एकदम यहाँनिर है ढलाई लगाइसकेको छ। र यहाँ चाहिँ अब यो उँधो पनि हामी त आधी मात्रै गरिरहेको छौँ है। यो तपाईँले देख्न सक्नुहुन्छ बाटो चाहिँ अहिले यो ढलाई हालिसकेपछि यस्तो देख्ने भएको छ है। र यसको चाहिँ भित्तातिर चाहिँ प्लम है, यो नाली चाहिँ बनिन्छ यहाँनिर, तर यो प्लम वालहरू चाहिँ छैन है। अब यो पञ्चायतको सानो काम भएकोले गर्दाखेरि नभए त यो पनि मुनितिरबाटै वाल गरेको भए त राम्रो हुन्थ्यो है, तर त्यस्तो छैन वालहरूको केही। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बाटो चाहिँ है अब अलिक कम्ती बजेट भएकोले गर्दाखेरि चाहिँ यो अब अलिक यो नभए त यहाँबाट सिधै यो मुनिबाट है, यहाँ देख्न सक्नुहुन्छ मैले जुन यहाँबाट चाहिँ है तपाईँले वाल गरेर यो सिधा पनि हुनसक्थ्यो है, तर अलिक बजेट वालहरूको चाहिँ यहाँ स्किम नभएको कारणले गर्दाखेरि यो चाहिँ अब जता जता छ त्यस्तै घुमाउँदै लानुपर्ने भइरहेको छ है। यो वालहरू सिधा सिधा भए त, तर भविष्यमा फेरि अब यो अरू कुरोहरूबाट फेरि रिपेयर हुँदाखेरि यो बाटो अलिक राम्रो हुने जस्तो लाग्छ है। तर अहिले चाहिँ अब फिलहाल ठिकठाक नै छ। अब यो देख्न सक्नुहुन्छ। र यो जुन अस्ति प्लमहरू थिएन है, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ मुनितिर एकदम पहिरोहरू ढुङ्गाहरू झरेर है बेहालतमै छ मुनि चाहिँ उँधो चाहिँ। अब यहाँ त्यो वालहरू पहिल्यै गर्दै आएको भए त है त्यस्तो हुने थिएन, र अब वालहरू नभएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरा त्यो माथिको भित्ताहरू झरेर है, अस्ति जुन पानी लगातार पऱ्यो है, त्यो पानीले चाहिँ यहाँनिर अलिक कामहरू चाहिँ अलिक बिग्रेको छ है। अब बाटोहरू यहाँनिर अब यो प्रोटेक्सन वालहरू पहिल्यैदेखिको सानसानो भए पनि लगाइदिएको भए त हुन्थ्यो, तर अब त्यो लाउनेमा पनि यस्तो सानसानो यहाँ चाहिँ एउटा यति चाहिँ लगाएको छ है, यो पनि माथिबाट झरेको झरेको भएर। र यस्तो वालहरू यहाँतिर देख्न सक्नुहुन्छ, यहाँतिर कुनै वालहरू छैन। र यस्तो वालहरू नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिक ड्यामेज भएको छ है। यहाँ मुनि देख्न सक्नुहुन्छ। हुन त यो अस्ति त पानी नआउँदाखेरि यो बाटो खन्दाखेरि एकदमै सोलिङहरू हुँदाखेरि भित्तामा केही थिएन, यस्तै खालको थियो है, यस्तै जग्गाहरू नै थियो, यस्तै देख्दै थियो नर्मल्ली। तर यो जति पानी खेर आयो, यो पानी आएर चाहिँ रोडमै ढुङ्गाहरू आएर बसिदिएको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो फेरि ढुङ्गाहरू हटाउनु पर्ने स्थिति छ है यहाँनिर चाहिँ। अहिले चाहिँ फेरि यो कामहरू है एकदम त्यसैले गर्दाखेरि चाहिँ अहिले यहाँ माथिसम्म मात्रै उकालो जाँदैछ ढलाई है। यो उँधो चाहिँ गरेको छैन, यहाँ उँधो चाहिँ अब पुरा सफा गर्ने कामहरू छ नि त। यहाँ ढुङ्गाहरू देख्न सक्नुहुन्छ, कत्रो कत्रो ढुङ्गाहरू यहाँ झरेको छ है। यहाँ हेर्नुहोस् रोडको बिचमा आएर बसेको छ है यो ढुङ्गाहरू। अनि यो मुनि पनि तल पनि तपाईँलाई म देखाउँछु है। र यहाँ पनि देख्न सक्नुहुन्छ है, यो वालहरू नलगाएको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो है। अब वालको कुनै स्किमै थिएन है यो रोडको, यो जुन सानो पञ्चायतको बजेट भएको कारणले गर्दाखेरि है। तर अहिले अब यो रोड नै ब्लक भइरहेको छ है। अब यसमा वालहरू थिएन, वालहरू नभएको कारणले गर्दाखेरि चाहिँ योहरू चाहिँ पुरा झरिसकेको छ है। यहाँ तल्लो रोडको तल्लोपट्टितिर पनि कुनै वालहरू चाहिँ छैन नि त, यसले गर्दा यहाँतिर पनि पुरा गइरहेको छ है। यो तल देख्दै चाहिँ तल्लो रोड है, यो चाहिँ यस्तो बनाइदिएको छ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ डङडुङ झरेर चाहिँ बाटो चाहिँ अब छैन, एकदम सानो छ है। यहाँ अब माथिसम्म हो है, यो माथिको बाँसघारीहरू पनि झरेको छ, यता देख्न सक्नुहुन्छ। अहिले चाहिँ रोडमा पुरा ढुङ्गाहरू छ है, त्यसले यो सटाउने कामहरू गरेर मात्रै यहाँ फेरि ढलाई हाल्ने भनेर चाहिँ यता चाहिँ ढलाइहरू गरेको छैन। र रोडको अपडेटहरू चाहिँ यस्तै छ है। र अब भने चाहिँ म खाना खान जान आँटेको, र फेरि खाना खाएर है अगाडि कन्टिन्यू भिडियो हुनेछ, हेर्दै गर्नुहोस् होला है। र जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन है, तपाईँहरूलाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै है। र अब चाहिँ खाना खानु फेरि हामी एकदम खानासाना खाएर पनि आइसक्यो। र भाइहरू चाहिँ गोली खेल्नु जाने अरे, त्यही भएर भाइहरू चाहिँ छैन है। र हामी आधी उधी चाहिँ छौँ र फेरि खानासाना खाएर फेरि बोक्न आँटेको है। र दादाहरू चाहिँ अघि आइसक्नु भएछ, दादाहरू चाहिँ अघि आएर पनि बसिराख्नुपर्छ। र आधी चाहिँ आउँदैछ, एकदम दिन चाहिँ पानी पर्ला जस्तो भइसक्यो है। मन्दिर पनि बनाइदिएछ त हौ। र यो चाहिँ खरसाङ जाने रोड, तर यो पनि छैन रोड चाहिँ अब एकदम यहाँसम्म मात्रै छ है। यो चाहिँ यहाँदेखिको उता चाहिँ कच्चा रोड है खरसाङ जाने। र अहिले चाहिँ दिन चाहिँ एकदम दसैँ आएको त होइन होला यो त, कि बर्खा चाहिँ लाग्दैछ होला जस्तो लाग्दैछ मलाई यो दिनहरू हेर्दा चाहिँ। र दादा यहाँ बोरा लिएर आउँदैछ, एकदम दिन चाहिँ अन्धकार भएर आयो है। अब चाहिँ फेरि हामी बोकेर जान आँटेको र फेरि अगाडि है भिडियो तपाईँलाई बादमा फेरि कन्टिन्यू हुनेछ। र अहिले चाहिँ पानी पनि पर्न आँटिसक्यो है, र फेरि फटाफट बोकिहाल्नुपर्ने स्थिति हुन्छ। र अब चाहिँ हामी बोक्नु लागेको, हेर्दै गर्नुहोस् होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु पनि नबिर्सिनु होला। र अहिले भने चाहिँ है एकदम कामसाम सकेर छुट्टी भएर घर जाँदैछु। र अब चाहिँ गएर फेरि त्यो बिहान जुन मल बोकेको थिएँ है मैले, त्यो मलहरू चाहिँ अब फेरि बोक्नुपर्ने छ है। र अब गएर चाहिँ सिधै गोठमा गएर मलहरू बोक्नुपर्ने छ है। र आजको चाहिँ काम पनि छुट्टी भइसक्यो। र आज चाहिँ यति नै थियो भिडियो है। तपाईँहरूलाई भिडियो कस्तो मन पऱ्यो है, मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक सेयर गर्नु नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। र अर्को ब्लगमा फेरि भेट हुनेछ है। तबसम्मको लागि टेक केयर, बाई बाई।